के भन्छु भने राजालाई पनि मैले हिजो एउटा इन्टरभ्यूमा पनि भने, सत्ययुगको सीता होइन म। अब मलाई पटक पटक अग्नि परीक्षा नलिनु राजाले पनि। अहिले त सीतालाई नै ल्याएर हाल्यो भने कलियुगको आगो लाग्छ, डर्छिन्। चोरहरूले जलाएको देश, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि म राजालाई पनि के भन्छु भने तपाईँलाई विश्वास लाग्छ राप्रपाको भने ट्याप्प राप्रपासम्म आउनुहोस्, अघि बढाउनुहोस्, त्यसमा पनि हामी सहयोग गर्छौँ। के हो घ्यामराज दाइ? होइन, दुर्गा प्रसाई सही र हिम्मत भएको लाग्छ भने तपाईँ मलाई बोलाउनुहोस्, म योजना दिन्छु। नेपाल कसरी जोगाइन्छ, नेपाल कसरी बनाइन्छ, नेपाललाई अब कुन बाटोमा हिँडाइन्छ भनेर मसँग योजना छ। कुरा बुझ्नुभयो? नेपाल बनाउने योजना दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईसँग। हेर्नुहोस् त। र म राजालाई पनि के भन्छु भने धेर परीक्षा नलिनुहोस्, कहिले कहिले दुर्गा प्रसाई पास भइसकेको छ, तपाईँ फेल हुनु होला, फेरि फेल तपाईँ हुनु होला। त्यसले गर्दाखेरि अब मैले गुरुहरू एकदम विद्वत मान्छेहरू व्यक्तिहरूलाई राखेर यहाँ मैले भन्न मिल्छ कि मिल्दैन? मिलेन भने पनि मिलेन, केही बिग्रेन, मिलो भने पनि मिलो मिलो, केही छ त? तपाईँले बडा स्वादले चाहिँ आफै बोलाउला जस्तो गर्नु हुँदो रहेछ क्या, रमाइलो हेर्नु हुँदो रहेछ क्या, बडा रमाइलो हुनुहुँदो रहेछ, हो कि होइन भन्नुहोस् त? भनेपछि अब राजाले, तपाईँहरूलाई म भन्नु, राजाले मलाई बोलाएर राजा र म खुरु खुरु पुतली सडकबाट दरबार गएँ भने कसले रोक्दो रहेछ? रोकोस् त, कुन चाहिँले रोक्दो रहेछ? कसले रोक्दो रहेछ गुरु? कस्तो खालको कुरा गर्नुहुन्छ? रोक्ने दम छ यिनीहरूसँग, डाकाहरूसँग? यिनीहरूले आज राजालाई बोल्न बाध्य बनाएको दुर्गा प्रसाई जन्माएको कसले भन्दाखेरि यिनै डाकाहरूले हो। सरकारले त, राजाले त दरबार छोडिदिएको थियो त हाँसी हाँसी, लु गर भनेर त्यागिदिएको थियो त, आज किन नगरेको? एक रेल मान्छे छैन, रेल लिएर आएको छ दाइ, चढ्ने मान्छे एक रेल छैन, युवा जति सबै विदेश। कुरा भन्नु भएन। अनि जनता पनि त मासु भातमा भोट हाले हालै छन्, भेट्नुभयो नि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने गुरु पनि यहाँ हुनुहुन्छ, विद्वत व्यक्तिहरू पनि हुनुहुन्छ। अब यो एउटा यस्तो टाइम आएको छ, राजालाई म के भन्छु भने जसले राजा राजा भनेर भोट मागेर हिँडेका छन् नि, उनीहरूको त्यो भाँडो हो क्या। राजा आइसकेपछि सकियो, घोडावालाको घोडै बेचिएपछि सकिएन, केमा चढ्नु? आरन हराएको कोनी के भने जस्तो नि, अर्को नाम लियो भने त यहाँ फेरि अर्को कुरो भइहाल्छ हो। भनेपछि यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसमा गएँ राति, मलाई थुने ठाउँमा यत्र यत्र किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भनेको, भाषा सिक्दै रहेछ त कोरिया। अनि मैले पुलिसलाई भने नि, 16 वर्ष 17 वर्ष यहाँ जागिर गर्छन् बिचरा यिनीहरू, अनि रिटायर हुँदाखेरि यसो 2-3 करोड रुपियाँ पैसा तिमीहरूको खातामा हुँदैन भनेर भनेको कहाँबाट आउनु? यिनीहरूको खातामा त के हुँदो रहेछ, खाडीको भिसा, मलेसियाको भिसा, हेर बिजोग। त्यसले गर्दाखेरि म के भन्छु, यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन गरेर म जस्तो मान्छे ठाउँमा पुग्यो भने नि पुलिसको स्टार्टिङ तलब 1 लाख हुन्छ। के कुरा बुझ्नुहुन्छ तपाईँहरू? 1 लाख हुन्छ। अघि उहाँले भने जस्तो, हाम्रो स्वागतजीले भने जस्तो, तपाईँहरू किन आत्महत्या गर्नुहुन्छ? ठगिदिनुहोस् न, अगाडि पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न, जे पर्छ पर्छ। आफू जल्ने आफू मर्ने काम नगर्नुहोस्। कुरो बुझ्नुभयो? हेर्नुहोस्, मलाई सबैभन्दा पुलिस।
भनेको देशको सिन्दुर पहिरेको एउटा सिपाही हो नि, खेदी खेदी ठमेला गल्लीमा कुटियो हो। उल्टो त्यो पुलिसलाई चाहिँ कारबाही भन्छ। म त हेर्नुहोस्, मलाई लगेर थुन्दा पनि म त तपाईँहरूलाई माया गर्छु। मेरो हस्पिटलमा पुलिसलाई उहाँ लगभग निःशुल्क हुन्छ उपचार छैन। अब बिचरा 25,000 महिनाको छ लुगा, त्यो ड्रेस, यो भाइको ड्रेस आफैले किनेको हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नु न, आफैले किनेको हो कि होइन भन्नु न, आफैले किनेको। उनीहरूलाई सरकारले दिएको ड्रेस त नि भाइ, एकपल्ट लगाएर धोएपछि नि बरु पेटीकोट भन्दा झट्किलास हुँदो रहेछ। म त त्यहाँ बसेर जम्मै कुरो सिकेँ, बुझेँ क्या पुलिसको दुःख। अनि यहाँ के पढ्नु पर्दो रहेछ, मैले त्यहाँ गएर पनि पढेर आएँ पुलिसको विषयमा, बुझ्नुभयो? अनि मलाई लगे राम्रो गुडुम गर्दै लगे, म भन्दै थिएँ, उहाँ लगेपछि भित्र लगेपछि के भन्छन् थाहा छ दुर्गाजी, तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको, तपाईँको त हामी फेन हौँ भन्छन् सबै। सबै भित्रभित्र मेरा साथी पो भइसकेको रहेछ पुलिस त नि। अब मैले उनीहरूको विषयमा जहिले बोल्दिएको छु, उनीहरूको आवाज कसैले बोल्दिँदैन। यस्तो पनि हुन्छ, यस्तो देश, कस्तो देश थियो राजा हुँदाखेरि, आज कस्तो बनाइदिए, कस्तो शान थियो, कस्तो इज्जत थियो, आज कहाँ पुर्याइदिए। त्यसले गर्दाखेरि यतापट्टिबाट के बज्न थालो होइन। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने, राजा सहितको हिन्दू अधिराज्य कायम गराउने हो। 20 लाख मुनिको ऋण, हेर्नुहोस् फेरि मैले नारा छोडेको छैन नि, 20 लाख मुनिको ऋण मिना गर्ने, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई हामीले तिर्न पाउनुपर्छ। हेर्नुहोस्, आज मारवाडीका छोराले रेमिटेन्स पठाउँछ विदेश गएर, पठाउँछ भन्नुहोस् त, रेमिटेन्स पठाउने हाम्रा छोराछोरी, देश हाम्रो, पैसो हाम्रो, ब्याङ्क मारवाडीको, बुझ्नुभयो बल्ल? देश हाम्रो, सामान बेच्नुपर्ने हामी। यो पोखरामा सटर खोलेर बसेका छन् नि, सबै मारवाडीका गोठाला हुन्, मारवाडीको सामान ल्याएर बेच्ने। अनि म के व्यापारी भन्नु? तपाईँ हामी माथि त नि मारवाडी र नेताले व्यापार गरेछन्, गरेछन् कि गरेनछन्? गोठालो बनाएको छैन। यही कुरो त मैले तपाईँहरूलाई बुझाइदिएको थिएँ। यो कुरो बुझाउनलाई म बिर्तामोडबाट यहाँ आउनु पर्यो। खोइ त पोखरामा जन्मेर छ त मान्छे। म त माथि मकैबारीमा मकै खन्दा गोड्दा गोड्दै, मकै गोड्दा गोड्दै भ्यात त झरेको मान्छे हो। मकैबारीमा जन्मेको काइलीको छोरो। भाइ क्लियर कुरा छ, मलाई यहाँ ढाँट्नु पनि छैन, झुक्याउनु पनि छैन, ढाँट्नु छैन नि सन्देश दाइ, छैन। म आज तपाईँलाई एउटा कुरा थाहा छ, मसँग के चिज थिएन, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, 5 स्टार होटल थियो, नातिहरू पढ्ने स्कुल सब कुछ थियो। तर आज मैले त्यो संरचना, त्यो अलिसान चिजहरू छोडेर म आज तपाईँहरूको घरमा किन आएको, किन यो बोकेर हिँडेको छु? रातभरि मलाई निन्द्रा लाग्दैन, जहिले फोन आउँछ। 300 भन्दा बढी विदेशका डान्स बारबाट चेलीहरू निकालेर लिएर आएको छु। त्यो डान्स बारमा चेलीहरू पठाउनुको सट्टामा नर्स र डक्टर बनाएर पठाउन भन्ने मान्छे म। तर कनक मुनि दीक्षितहरू युरोपियन युनियनको पैसा खाएर हाम्रा चेलीबेटी पढ्न नसकेर डान्स बारमा पठाए भनेपछि मलाई आज चित्त बुझ्छ? आज तपाईँहरू मलाई हेर्न आउनुहुन्छ नि, तपाईँहरू एउटा आश लिएर आउनु भएको छ, तपाईँहरू मलाई छुन खोज्नुहुन्छ, मैले यो देखेको छु। तपाईँहरू मसँग टाँसिन खोज्नुहुन्छ, यो मैले देखेको छु। आशले हेर्नुहुन्छ, यो मैले देखेको छु। तर तपाईँहरूलाई मसँग हेर्नुहोस्, मुटु दुईटा भयो, एउटा भ्वाक्क निकालेर दिन्थेँ, माया लाग्छ, दिन मन लाग्छ, छैन, पुग्दैन, एउटा चाहिँ आफैलाई चाहियो। तर तपाईँहरूलाई यो व्यवस्था परिवर्तन गर्न सहयोग गर्नुहोस्। म आन्दोलनको घोषणा गर्छु, मिति तिथि बार मैले भनेको छ नि, यिनीहरूलाई म लडाउँछु। समय पनि मेरो हुन्छ, ठाउँ मैदान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, नागरिक पनि मेरा हुन्छन्। त्यतिखेर म यिनीहरूलाई लडाउँछु। त्यो समय आएपछि भगवान कृष्णले गीतामा के भनेको छ? मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। समय आएपछि सिसाले पनि ढुङ्गालाई काट्छ। होसियार गरेर डाका हो, पोखराबाट भन्दैछु म। मैले झापामा कम्युनिस्टहरूको इपिसेन्टर भत्काए क्या अस्ति। यो पोखरा पनि कम्युनिस्टहरूको इपिसेन्टर हो, यहाँ पनि भत्काइयो। एक घर एक दुर्गा, एउटा नेपालको झन्डा राख्नुहोस् त, राख्ने कि नराख्ने? ल त्यो भन्दै म राजालाई पनि के बिन्ती गर्न चाहन्छु भने अब ढिलो नगर्नुहोस् राजा, त्यही भन्ने होइन दाजु, राजालाई राजै भन्नु पर्यो। अब कहिले त कस्तो हुन्छ भने धेर पाकेपछि बिग्रिन्छ फेरि। नागरिक लाखौँ उत्रिन्छन् भनेको नागरिकै छैन नि, युवा जति जम्मै खाडीमा। 1 करोड 60 लाख युवा छैनन् यहाँ, सबै बुढाबुढी हेर्नु न, सबै डिप्रेसनको शिकार छ। पुलिसले एक लाठो हान भने 3 ठाउँमा भाँचिन्छन् मान्छे, हो कि होइन? मैले त गाउँ गाउँ पुगेको छु नि त। के के हो साथी हो, गफ गर भने गफ गरेर गरै हुन्छ। तपाईँहरू सुने सुने राति सुन बस्नुहुन्छ यहाँ। त्यसले गर्दाखेरि पोखरेलीवासीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने अब हामीले आन्दोलन घोषणा गरिसकेपछि कुनै पनि पार्टीले गर्न सक्दैन, राजाले पनि काम कुनैको दम छैन। मुटु चाहिन्छ क्या, मुटु। कुरा बुझ्नु भएन? तपाईँले एउटा कुरो बुझ्नु न, राजेन्द्र लिङ्गदेन दाईलाई जीलाई म के भन्छु भने नि, आउनुहोस् न, कम्बोडियाको विषयमा कुरा उठाए त, हौ क्यामेरा दाई कता भाग्नुभयो? कम्बोडियाको विषयमा कुरा उठाए, कम्बोडियन मान्छेलाई चाहिँ छलेर बोल्छन्। राप्रपा पार्टी भनेको के हो तपाईँलाई थाहा छ? एमालेको भातृ सङ्गठन हो। एमालेको भातृ सङ्गठन बोकेर राजा बैतरणी तर्नुहुन्छ? क्या कुरा छन् के के हो गुरु? होइन, बैतरणी तर्ने भन्दा गाई नै चाहियो, बाउ नै चाहियो नि त पूजा गर्नलाई। गलाको पुछार समातेर बैतरणी तरिन्छ भन्नुहोस् त? तरिँदैन नि। हो, त्यसले गर्दाखेरि दुर्गा प्रसाई अहिले तपाईँको सारथी भएको छ, आम नेपाली नागरिकहरूको सारथी भएको छ बचाउनलाई। राजालाई म के भन्न चाहन्छु भने अब ढिलो गर्नुभयो तपाईँले भने तपाईँ फेल हुनुहुन्छ, म त पास भएँ, मलाई त जनताले चिने, मलाई त माया गरेका छन्। त्यो भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने तपाईँहरूलाई रोग लागेको छ, पैसा छैन, अप्ठ्यारो छ, कम पैसा छ भने तपाईँहरू मेरो झापाको हस्पिटल, क्यान्सर हस्पिटल पनि छ, medical college, BNC medical college पनि छ, आउनुहोस्। मैले क्यान्सरको उपचार गर्नु त यहाँबाट प्लेन टिकट पनि फ्री गरिदिएको छ, प्लेन टिकट फ्री छ। क्यान्सरको उपचार गर्नको लागि प्लेन टिकट फ्री छ, गाडी भाडा फ्री छ। तपाईँ बसमा चढेर जानुहोस्, क्यान्सरको उपचार गर्नुहोस्, बस भाडा पाउनुहुन्छ। त्यो व्यवस्था गरिदिएको छु, म एउटा व्यक्तिले गरिदिएको छु। र पैसा छैन, अप्ठ्यारोमा पर्नु छ भने आउनुहोस्, मिलिजुली बाँडेर खाउँ, बाँडेर बचौँ, मर्ने काम नगरौँ। र अरू फेरि भेट भइहाल्छ। र अब सङ्गठन बनाउन यहाँ हाम्रो खोइ हाम्रो एमालेको मान्छे आएको थियो नि यो अघि, खोइ रमेश बस्नेत खोइ हो एमालेको, खोइ यता आउन भनेको हो। हेर्नुहोस् कस्तो जग्गा एमालेको उद्योग विभागको, यहाँ हेर्नुहोस् मान्छेहरू पस्नु थालिसके, यहाँ आउनु, ल हेर्नुहोस्, ल हेर्नुहोस्, प्रवेश गरियो होइन, आजदेखि आइयो होइन अभियानमा। ल उहाँको ल दुईटा कुरा बुझ्ने अरे, अनि म सक्छु।
धन्यवाद दाइ। म रमेश बस्नेत, म झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 2 को स्थानीय बासिन्दा, व्यावसायिक जीवन काठमाडौँमा। मलाई नेपाल कम्युनिस्ट पार्टी एमालेमा माओवादी र एमालेको मिलन भइसकिसकेपछि मलाई दुर्गा प्रसाईले नै लिएर जानुभएको थियो, एमालेमा प्रवेश गराउनु भएको थियो।
मिलन हुँदा
करिबन करिबन 1700 2000 मान्छे लिएर प्रवेश गरेको मान्छे म। त्यस पछाडि एमालेका हरेक क्रियाकलापहरूमा भाग लिने अवसर पाएँ, भित्र बुझ्दै गएँ, त्यहाँ त सबै तस्कर र दलाल, तस्कर र दलाल भर्ती गर्ने भर्ती केन्द्र पो रहेछ। त्यो बलात्कारी, भ्रष्टाचारी भन्दा अरू मान्छे भर्ती नहुँदा रहेछन्। हामी जस्ता सभ्य नागरिक देशमा व्यावसायिक जीवन बिताएर वर्षको लाखौँ रुपियाँ ट्याक्स तिर्ने मान्छे हामीलाई त लगेर भित्तामा लगेर कोचिँदो रहेछ। भनेपछि अब औँला बाङ्गा गरेका मान्छेको पछाडि लागेर होइन, यो देशमा नेपाली नागरिकको मुद्दा उठाएर देशलाई अगाडि बढाउँछु, राज्य देशमा युवालाई यही स्वरोजगार गराउँछु भन्ने व्यक्तिको पछाडि लागेर मात्रै हामी समृद्ध नेपाल, स्वाभिमानी नेपाली बन्न सक्ने रहेछौँ भन्ने व्यक्तिको पछाडि लाग्नलाई म दुर्गा दाईसँग 2061 सालदेखि नजिक छु। त्यति भन्दै गर्दा दाईसँग फेरि पनि यो पोखरा सुन्दर नगरीमा आएर दाईसँग काँधमा काँध जोडेर हिँड्ने मौका प्रदान गरिदिनु भएकोमा आदरणीय दाई दुर्गा दाईलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरू पनि यस अभियानमा पूर्व मेचीदेखि हामी उर्लेका छौँ, पूर्व मेचीदेखि हामी उठेका छौँ, अब गण्डकी अञ्चलबाट पनि तपाईँहरू उठ्नुहोस्, तपाईँहरू उठ्नुहोस्। यसमा सबैजनाले हातमा हात उठाएर अगाडि बढाउँ, हामी सफल हुन्छौँ। हस्, धन्यवाद, जय राष्ट्रवाद।
ल अब म अन्तिम अन्तिममा आएँ। अब गण्डकी अञ्चलको इन्चार्ज हुनुहुन्छ हाम्रो ऋषि राम बराल, यता आउनुहोस् न हौ तपाईँ पनि। यो सभाको आयोजना गरेर उहाँले यहाँको टिमलाई धन्यवाद दिँदै अब गण्डकी अञ्चलको इन्चार्ज भनेको उहाँ है, पुलिसका साथीहरूले पनि चिनिराख्नुहोस्, कतिखेर पक्रेर लानुपर्छ उहाँ नै हो, लगेर हुन्छ, हामी भाग्दैनौँ, हामी भाग्दैनौँ। ल त्यो भन्दै अब तपाईँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि हामीले आह्वान गर्छौँ नि घोषणा, अब त आन्दोलनको त घोषणा गर्नु पर्यो नि त होइन गुरु? मैले गुरुलाई सोधी सोधी भन्दैछु नि, के हो खेमराज दाई होइन? जब मैले आन्दोलनको घोषणा गर्छु मेरो मुखबाट आउँछ नि, अब तपाईँहरू तयार हुनुहोस्, अलिकति चामल बोकेर अलिकति गुन्द्रुक बोकेर। नालापानी किल्लामा नि हाम्रा आमाहरू कसरी लडेका थिए तपाईँलाई थाहा छ? सुत्केरी जिउ लिएर लडेका थिए, त्यो कुरा नबिर्सिनुहोस्। त्यसरी जोगाएको देशमा आज मारवाडीले राज गरेका छ, तस्करहरूले राज गरेका छ। यो तस्करीको अन्त्य दुर्गा प्रसाईको अभियानले गराउँछ, दुर्गा प्रसाईको नेतृत्वले गराउँछ। त्यो भन्दै सबैजनालाई यहाँको व्यवस्थापन, यहाँ झापादेखि आएर खट्नुहुने हाम्रा केयरम्यान भाइदेखि लिएर अब यता यो हाम्रा सबैजना छन् नि सबै। अब यो फेरि एकजनाको नाम लिएपछि अर्काको नाम लिएर भन्छन्, फेरि यहाँ त कस्तो हुँदो रहेछ भने यहाँ त सानो हुँदो रहेछ, त्यो बडा गाह्रो काम रहेछ क्या, अर्को अघि रिसाइहाल्छ है होइन। हाम्रो अब देवी सङ्ग्रौला भए, माधव कल्पितजीहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। साथै आज हाम्रो यो मञ्चको नपढेका मान्छेको मञ्चमा पढेका मान्छेहरूले आएर शोभा बढाइदिनु भयो, त्यसमा चाहिँ साह्रै खुसी लागेको छ, साह्रै खुसी लागेको छ। गुरुलाई मैले ताज हुन्छ नि, ताज ब्युटी क्विनहरूले लाउने ताज, मेरो ताज भनेको मैले त्यही भने नि होइन गुरु, पहिला अस्ति मेरो तपाईँ टोपी है ताज हो भनेर मैले गुरुलाई मानेको छु। त्यो भन्दै म बिदा हुन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद छ। छिट्टै व्यवस्था परिवर्तन हुन्छ, छिट्टै तपाईँहरूका आँखामाबाट झरेका आँसुहरू थामिनेछन् र तपाईँहरूका आँसु दुर्गा प्रसाई पोखरा थाप्न आएको मान्छे हो, आँसु थाप्नमा आएको मान्छे हो, भोट माग्न आएको मान्छे होइन। त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दुर्गा दाई।